15वटा गरी जम्मा 165वटा खेल पूर्वाधारमध्ये 40वटा निर्माण सम्पन्न र 105वटा सम्झौता सम्पन्न र 45वटा सम्झौताको लागि सूचना हामीले जारी गरिसकेका छौँ। मुस्ताङ जिल्लामा अन्तर्राष्ट्रिय स्तरको उच्च उचाइ मैदान, खेल मैदान अथवा हाई अल्टिट्युड मैदान पनि भनिन्छ, लागि जग्गा नयाँ नाप नक्सासहित विस्तृत डिजाइन निर्णय निर्माण कार्य भइरहेको छ। युनाइटेड अरब लिमिटेड युएईको आयोजनामा सम्पन्न भएको आइसिसी U19 cricket Asian छनौट प्रतियोगिता 2023मा च्याम्पियन बन्दै नेपाललाई सन् 2024मा श्रीलङ्कामा हुन गइरहेको U19 विश्वकप क्रिकेट प्रतियोगितामा छनौट गराउन खेलाडीहरूको रूपमा टोलीमा सम्मिलित गण्डकी प्रदेशका 3जना आइसिसीका आयोजनामा किर्तिपुरमा सञ्चालित CWCL 2 एक दिवसीय प्रतियोगितामा नेपाललाई च्याम्पियन बनाउने खेलाडीहरूको रूपमा पुर्याउनु भएको अतुलनीय योगदान कदर गर्दै एकजना गरी जम्मा 4जना प्रत्येकजनालाई जनाई 50,000 रुपियाँ नगद र प्रशंसा पत्रसहित हामीले सम्मान गरिएको छ। प्रदेश सरकार मातहतमा कार्यालय र स्थानीय तह मार्फत 2 वर्षसम्म 136जना प्रदेश विकास स्वयंसेवकलाई परिचालन गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत हाल 61 जनाका लागि रिक्त पदहरूमा माग बमोजिम नयाँ स्वयंसेवक भर्ना गर्ने काम अगाडि बढेको छ। लागु औषध दुर्व्यसनमा लागेका युवाहरूको लागि प्रशिक्षण, परामर्श, पौष्टिक आहार वितरण कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। युवा उद्यम तथा रोजगार कार्यक्रम अन्तर्गत 98वटा युवा उद्यमीहरूलाई उद्यम मेरो पालामा आएर विजयी भएर आएका खेलाडीहरूलाई हामीले तुरुन्तै दिनुपर्छ भनेर तुरुन्तै दिए पनि दिइ पनि सक्यौँ। तर जुन खेलाडीको कुरा हजुरले गर्नुभएको छ त्यो चाहिँ मभन्दा अघिल्लो सरकारको पालाको कुरा रहेछ, होइन? उहाँहरूले किन दिनु भएन, कसरी दिनु भएन भन्ने विषयकोमा मलाई पछि जानकारी भइसके पछाडि मैले हिजो नै होला मैले त्यो निर्णय गरेर पठाएको, हिजो नै निर्णय गरेर पठाइसकेको छु मेरो मन्त्रालयबाट। अब हामीले त्यसलाई चाहिँ अर्थमा हामीले चाहिँ पठाइसकेका छु। सम्भवतः मलाई लाग्छ मेरै हातबाट ती क्रिकेट खेलाडी भाइ बहिनीहरूलाई पनि मैले नै यो हप्ताभित्र चाहिँ दिन पाउँछु कि भन्ने मलाई आशा लागेको छु। मैले नपाएछ भन्छ भने पनि पछि आउने साथीले चाहिँ त्यो तुरुन्तै दिनेछ, कार्यान्वयन भएर अगाडि बढिसकेको छ। यसमा ढुक्क हुनुहोस् तपाईँहरू, होइन? मैले गर्नुपर्ने काम चाहिँ मैले गरेर पठाइसकेको छु। अन्तर्राष्ट्रिय क्रिकेट स्थल बनाउने भनेर भनिएको थियो त्यो पशुपति घाटमा। त्यो चाहिँ के भयो भने अलिकति प्राकृतिक जोखिम त देखेको कारणले गर्दा हामीले त्यहाँ चाहिँ तुरुन्त काम गर्न अगाडि बढाउन सकिएन। किनभने हामीले त्यहाँ त्यति ठुलो राज्यको त्यति ठुलो लगानी गर्दै गर्दाखेरि भोलि बिहान चाहिँ सेतीको किनारमा रहेछ त्यो जमिन। हामी गएर निरीक्षण गऱ्यौँ। निरीक्षण गर्दाखेरि त्यो चाहिँ अलिकति जोखिमपूर्ण देखिएको हुनाले हामीले त्यति ठुलो रकम चाहिँ एकैचोटि चाहिँ त्यो सेतीको डिलमा लगाएर चाहिँ नहालौँ भन्ने सोचेर नै हामीले चाहिँ त्यो नगरेको हो। तर हामीले चाहिँ गर्दैछौँ, हामीले पायो भने चाहिँ यो काम चाहिँ तुरुन्त अगाडि बढाउनेछौँ। र अर्को कुरा तपाईँले खेलकुदको विषयमा भन्नुभयो। खेलकुदको विषयमा मैले पनि विज्ञ साथीहरू अथवा त्यस्तै नेसनल खेलाडी अथवा चाहिँ इन्टरनेसनल खेलाडीको रूपमा चिनिएको साथीहरू त होइन, तर खेल जगतमा ती साथीहरूले चाहिँ विशेष भूमिका खेलेको साथीहरू र खेलमा चाहिँ अब नर्मल भन्ने हो भने यहाँ मलाई लाग्छ हामी नेपाली चाहिँ यहाँ भएको जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरू खेल खेल्नुहुन्छ, मलाई विश्वास छ। कोही भलिबल खेल्नुहुन्छ, कोही फुटबल खेल्नुहुन्छ, कोही विज्ञ भनेर विज्ञ त होइन, तर पनि खेलाडी साथीहरू खेलमा भलिबल यसरी खेलिन्छ, फुटबल यसरी खेलिन्छ, भलिबलमा यो किसिमको आवश्यकता छ, फुटबलमा यो किसिमको आवश्यकता छ भन्ने सामान्य ज्ञान चाहिँ लगभग धेरै साथीहरूमा होला। त्यस्तै ती साथीहरूलाई मैले जति आज नियुक्ति गरेको छु ती साथीहरू पनि खेल जगतमा त्यहाँ क्षेत्रको साथीहरूसँग सल्लाह गर्दाखेरि उहाँहरू चाहिँ भलिबल खेलाडीहरू हुनुहुन्छ, कोही चाहिँ जिमको व्यक्तिहरू हुनुहुन्छ, कोही चाहिँ अब क्रिकेटको खेलाडीहरू हुनुहुन्छ भन्ने हिसाबले त्यस्ता साथीहरूलाई नै हामीले चाहिँ नियुक्ति गरेका छौँ। र सदस्य सचिवको विषयमा भाइले उहाँले सोध्नुभयो, हाम्रो चाहिँ पत्रकारज्यूले, अध्यक्ष समाजको पत्रकारज्यूले, त्यो विषयमा हामीले गर्नुपर्ने कार्यविधिहरू हामीले त सबै तयार गरिसकेका छौँ। हामीले चाहिँ त्यो पुनः हामीले चाहिँ अन्तर्वार्ता पनि लिइसकेका छौँ। लिइसकेर हामीले पाएको म्यासेजहरूबाट अथवा हामीले पाएको जानकारीहरूबाट चाहिँ हामीले सम्पूर्ण प्रक्रिया पुरा गरेर हामीले चाहिँ मुख्यमन्त्री कार्यालयलाई चाहिँ बुझाइसकेका छौँ।